Finally guys, welcome to my Juge vlog. तपाईँलाई स्वागत छ जुगे भ्लगमा। आज चाहिँ म बाइकमा यात्रा गर्दैछु। हाम्रा राइडर हुनुहुन्छ भाइ, नमस्ते भाइ, के छ, सन्चै हुनुहुन्छ?
नमस्ते दाइ, सन्चै दाइ हजुरलाई।
ठिकै छ। आज म चाहिँ स्पेसली चाहिँ मेरो गाडी नभएको कारणले गर्दा ट्याक्सी नभएको कारणले बाइकमा चढ्न गएको छु र इन ड्राइभर बुक गरेर अहिले हामी नयाँ बजार जाँदैछौँ। र हजुरको शुभ नाम के होला नि?
मेरो आशिक थापा।
आशिष थापा है।
हजुर।
घर चाहिँ कहाँ पर्यो हजुरको?
मेरो गोर्खा।
गोर्खा है।
हजुर।
गोर्खा कता?
मेरो गोर्खा दर्बुङ।
ए, अनि यो हजुरले यो इन ड्राइभर चलाएको कति?
मैले भयो एक महिना जति भयो।
एक महिना भयो है।
हजुर।
अनि तपाईँलाई यो इन ड्राइभर चलाउँदाखेरि कस्तो महसुस भयो?
हार्ने त तपाईँको राम्रै छ इनड्राइभ होइन।
हजुर
अब कुनै कुनै प्यासेन्जर चाहिँ अलिकति अब प्राइसहरू घटाएर हाल्ने यताउति गर्ने होइन, अनि लोकेसन रङ लोकेसन हालेर अलि डिस्टेन्स टाढोसम्म कभर गर्न लगाउने खालको हुन्छन्, नत्र त ठिकै छ, चित्त बुझ्दै छ।
हजुर हजुर, चित्त बुझ्दो छ है।
हजुर।
र यो घटाउनेलाई के भन्नुहुन्छ?
घटाउने चाहिँ यो एकचोटि इनड्राइभले पनि एप्सले पनि अलिकति घटाउन नमिल्ने बनाउनु पर्यो, किनभने डिस्टेन्सको हिसाबले ट्राफिक जामको हिसाबले गर्दाखेरि अब कहिलेकाहीँ लोकेसनहरू रङ लोकेसन हाले हुन्छ, उनीहरूलाई अब डेस्टिनेसनसम्म पुऱ्याउँदाखेरि अब अलिकति बढी गइरहेको हुन्छ हाम्रो होइन।
हजुर हजुर हजुर
त्यसको लागि चाहिँ एकचोटि विचार गरिदिनु पऱ्यो इनड्राइभले।
हजुर, एकदम फिक्स रेट गरिदिन पर्यो भन्न चाहनुहुन्छ होइन?
हजुर, एकदम फिक्स रेट किलोमिटरको हिसाबले इनड्राइभले कसरी दिन्छ त्यही एपले दिएको रेटमा हामी जान रेडी छौँ।
हजुर हजुर
कुनै रेटमा बढी माग्ने यताउति अब त्यो लोकेसनमा नपुऱ्याइकन छोडिदिने त्यस्तो कहिले पनि गरे होइन।
हजुर
जति उठ्छ त्यतिले खुसी भएर उठेर हामीले पुऱ्याइदिन्छौँ होइन।
हजुर हजुर
अलिकति एप्सले चाहिँ अब यसो रेट त्यो घटाउनेमा चाहिँ यसो विचार गरेर मिलाइदिनु पऱ्यो भन्ने हो।
हजुर हजुर, त्यसमा चाहिँ उ गर्न चाहनुहुन्छ।
हजुर।
र अर्को कुरा, कतिको खुसी हुन्छ तपाईँ यो नेपालमै काम गर्न पाउँदाखेरि? यो तपाईँ पार्ट टाइममा जबमा युज गर्नुहुन्छ कि यो दिउँसैभरि काम गर्नुहुन्छ हजुर?
म अहिले चाहिँ पार्ट टाइम जसरी युज गरिरहेको छु।
हजुर
अब म पहिला बाहिर पनि गएर आएको हो, 2 वर्ष बाहिर बसेर नै आएको हो।
हजुर
अनि नेपालमै काम गर्दाखेरि खुसी नि, तपाईँको धेरै खुसी नि, अब फ्यामिलीसँगै बसेर काम गर्न पाइयो होइन।
हजुर
अनि अब आफूलाई काम परेको बेला आफ्नै काम हो, जतिखेर जानु मन लाग्यो गऱ्यो होइन, आयो।
हजुर हजुर
अब आफूलाई चित्तबुद्ध पैसा भएपछि आफ्नो फ्यामिलीसँग बस्यो क्या, त्यही छ खुसी भनेकै त्यही मेन।
हजुर हजुर, खुसी हुनुहुन्छ जस।
हजुर।
र अर्को कुरा, तपाईँले चाहिँ नि यो हिँड्दै गर्दाखेरि दुःखको सामना गर्नु परेको छ कि छैन यो तपाईँले यो राइड?
दुःखको सामना भन्दा चाहिँ अहिले अब ट्राफिकहरूको दुःख त अहिले मैले अहिलेसम्म चेकिङ सेकिङ अहिलेसम्म भेटेको छैन होइन।
हजुर हजुर
दुःख भन्दा चाहिँ अलिकति यो न्यू राइडरहरू हुन्छ नि, जुन यङ एजको राइडरहरू जो चाहिँ अब हाई स्पिडको होइन पावरफुल मोटर बाइकहरू चलाएर हिँड्छन् नि, उनीहरूले गर्दा चाहिँ अलिकति दुःख हुन्छ कि।
हजुर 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 है
अनि प्लस तपाईँको लोकल बसहरूले चाहिँ जुन तरिकाले अलिकति हाम्रो साइड नदिने पेल्ने हुन्छ नि, त्यो चाहिँ दुःख हो, अरू त खासै दुःख छैन।
हजुर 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 हजुर, अरू खासै दुःख छैन।
हजुर।
लोकल बसले चाहिँ अलिक पेलेर चलाउनुहुन्छ उहाँहरूले होइन?
लोकल बसहरूले चाहिँ तपाईँको एकदम पेल्ने, प्लस तपाईँको यो अब जुन यङ एजको केटाहरू हुन्छन् नि, हाई स्पिड अब तपाईँको अब पावरफुल बाइकहरू जसको कन्ट्रोल हुँदैन, नियम हुँदैन होइन, जता पनि चलाइदिने जसरी पनि काटिदिने।
हजुर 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 हजुर
अब हामी त प्यासेन्जर बोकेर हिँडेपछि एउटा सेफ्टीको साथ हिँड्नुपर्छ नि त, आफ्नो सेफ्टी पनि प्यासेन्जरको सेफ्टीको लागि पनि।
हजुर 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 हजुर,
त्यसले गर्दा चाहिँ उनीहरूसँग चाहिँ अलिकति डर हुन्छ, नत्र भने अरू सब ठिक छ।
नत्र भने अरू चाहिँ ठिक छ है।
हजुर।
अनि अहिले भन्ने गरिन्छ नि ट्याक्सी होइन अनि बाइक इन ड्राइभरमा पठाओमा छ। हजुरलाई चाहिँ स्पेसली चाहिँ पठाओ मनपर्छ कि इन ड्राइभर?
मैले पठाओ चाहिँ खासै युज गरिनँ होइन।
हजुर
अब दुईवटा एउटै नै प्लेटफर्म हो हुन चाहिँ।
हजुर
अब उसलाई पनि म नराम्रो भन्न चाहन्छु, किनभने यो इनड्राइभ पठाओ सुरुवात गरेकै उसैले हो होइन।
हजुर
दुईवटा एकअर्काको राम्रै छ, जसले जुन मन पराउँछन् होइन।
हजुर
मैले इनड्राइभ गर्दा हिसाबले मलाई इनड्राइभ चित्त बुझ्दो छ, इनड्राइभ गरिरहेको छु होइन।
हजुर
अरूलाई चाहिँ अब नराम्रो भन्नु, उसको उसको हिसाबले काम गरेर हामीले हाम्रो हिसाबले।
त्यही। अनि यो अब हामी चाहिँ भन्दै गर्दा होइन, अनि यो काठमाडौँको विकास हेर्दा तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ?
हजुर।
विकास छ कि छैन यो?
काठमाडौँको विकास एकदम छ। म 2 वर्ष अगाडि बाहिर जाँदाखेरि जुन विकास देखाएको थिइनँ, अहिले आउँदाखेरि धेरै विकास भइसक्यो।
हजुर
जुन यो खोला नालाको बाटोहरू किनारहरू, यसले गर्दाखेरि ट्राफिक कम, अनि बाटोहरू सर्टकट, सबैजनालाई सजिलो, त्यो चाहिँ विकास चाहिँ भएको छ काठमाडौँको।
हजुर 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 हजुर, विकासमा भएको छ है।
हजुर
अनि यो अहिले खोलो छ नि, खोलो होइन, यो खोलो चाहिँ अहिले कतिको पहिलाभन्दा अहिले कतिको सफा फोहोर के देख्छ?
हजुर हजुर। खोला त मैले पहिला हेरिकन त उस्तै हो, अहिले त खोला त त्यति, किनभने एकजनाले सफा गरेर सफा हुने चिज होइन यो खोला भन्ने सबैजना हाम्रो अब मान्छेहरू पनि तपाईँको त्यत्तिकै उस हुनु पर्यो, जनता पनि आफूले पनि लागेर यो खोला हो यसलाई हामीले बचाउनु पर्छ होइन भनेर लाग्यो भने खोला सधैँ सफा हुन्छ होइन।
हजुर हजुर हजुर
अब सिस्टमले पनि गर्नु पर्यो कि अब आज तपाईँले र मैले सफा गर्यो, भोलि गएपछि के अरे अर्कोले फोहोर गरिदिन्छ भने त त्यो सफा गरेको मात्रै भएन नि।
हजुर।
त्यही भएर चाहिँ हामीले जोगाउनु पर्छ, प्राकृतिक सबै प्रकृतिले दिएको चिजहरू जोगाउनु पर्छ हामीले।
अहिलेको हाम्रो यो राजनेताहरू तपाईँलाई मनपर्छ पर्दैन?
राजनेताहरू तपाईँको यस्तो हो, अब मन पर्छ पर्दैन भन्दा पनि उनीहरूको काम गराइ गलत हो, किनभने सिस्टम छैन एउटा होइन।
हजुर, गलत छ है। हजुर हजुर
जुन चाहिँ मैले बाहिर गएर देख्दाखेरिको जुन सिस्टम छ, जुन त्यो रुल्समा डर हुन्छ मान्छेहरूको होइन, त्यो डर जनतामा छैन क्या, जनतामा पनि छैन तपाईँको।
हजुर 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 है
प्लस तपाईँको अब नेताहरूलाई पनि छैन, आफू कसरी मोटाउँ आफू कसरी खाउँ, जनताले जेसुकै गरोस् भन्ने भइसक्यो क्या।
हजुर हजुर।
त्यही भएर चाहिँ यो राजनीतिमा चाहिँ नजाउँ होला, यो राजनीति भित्र हो।
यही हजुर। फाइनली गाइज हामी चाहिँ अब यति बेला मेरो लोकेसनमा पनि आइसकेका छौँ। उहाँसित कुरा गर्दा गर्दै र कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।
हजुर खुसी लाग्यो दाइ, तपाईँलाई भेट्दाखेरि खुसी लाग्यो, खुसी लाग्यो एकदम।
हजुरलाई कस्तो लाग्यो जुमे दाईको रुममा चढ्दा, के अरे जुमे दाईको भ्लगमा बोल्दाखेरि?
ल जुमे दाईको भ्लग लाइक सब्सक्राइब गरिदिनुहोस्, यसरी नै फलो गरिदिइरहनुहोस्।
हजुर
फेरि फेरि भेटौँला।
हजुर
दाईको र मेरो लोकेसन नजिक नजिकै छ बसाइ।
हजुर हजुर। फेरि चाहिँ उहाँको कुरा मन परेमा यही हो चाहिने, फेरि गरौँला।
हजुर एकदम ठिक लाग्यो दाईसँग बसेर आउँदाखेरि।
ल एउटा हेलमेट खोलिदिनु टक्क एउटा चल्दिहाल्नुपर्छ होइन। ल ल है त, ल बाई बाई, हामी छुट्यौँ, हाम्रो लोकेसनमा आइसक्यौँ गन्तव्य।
ल हस्, बाई बाई। ल।